Welcome back guys, welcome to our another vlog. अनि आज हामी माछा मार्न जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ बमुजी। के छ अनि?
एकदम ठिक छ, एकदम ठिक छ। अब पहिलोचोटि हो मेरो चाहिँ, हजुरहरूको अब धेरैचोटि आएर गरिसक्नुभयो। अब मेरो अब फुर्सद नमिलेको कारणले पहिलोचोटि आउँदैछु। यस राम्रो एक्सपिरियन्स हुन्छ भन्ने लागिरहेछ। जस मार्नुपर्छ टन्न माछा मार्नु।
पक्कै पनि एकदमै यो चाहिँ हाम्रो मिन्डारी चाहिँ फेभरेट स्पट हो फिसिङको लागि। हामीले यहाँ अस्तिको पालि आउने बेलामा टन्न माछा मारेर गएको थियौँ। आशा छ आज अझै भव्य हुनेवालामा छ। के कस्तो हुन्छ त्यो चाहिँ थाहा पाइ नै हाल्नुहुनेछ, हामीसँग रहनु होला। हामीभन्दा पहिले माझी दाईहरू टन्न आइसकेको रहेछन्। यो चाहिँ हाम्रो क्लाक्सनको माझी कुना भन्ने हामीले उपनाम दिएको छौँ यो ठाउँलाई। हाम्रो माझी दाईहरू टन्नै हुनुहुन्छ यता, विशेष विशेष उपकरणहरू साथ आउनुहुन्छ उहाँहरू। अब हाम्रो भर्खर भर्खरै सुरुवाती दिनहरू भएकोले हाम्रो एकदम साधारण सेटअपहरूमा नै गर्दैछौँ, तर पनि केही कमी चाहिँ छैन है हाम्रो पनि माछा उयोमा चाहिँ खतरा खतरा माछा पारिराखेका छौँ। दर्शकबिनहरू, अस्तिको पालि चाहिँ हामीले त्यो पल्लोपट्टिको स्पटबाट गरेको थियौँ। आज चाहिँ हामी नयाँ स्पटमा आइरहेका छौँ। हेरौँ यहाँ के कस्तो हुन्छ, नभए त्यहीँ जानुपर्छ फेरि, यहाँ खासै मार्न सकिएन भने। ठिक छ होइन त बमु? अनि अवस्था व्यवस्था सबै मिलिरहेछ।
एकदम ठिक छ, एकदम मजाले मिलिरहेको छ। यो अब समातिरहेको छ।
अब म रड सेटअपतिर लागेँ है त बमु। यसो गर्दा लक हुन्छ, यसो गर्दा अनलक हुन्छ। सर यसलाई अलिकति छोड्यो, अलि माछा ठुलो होस् न। यहाँ छैन फेरि त्यहीँ ल। वाट्सअप वाट्सअप केटीहरू यहाँ आइसक्यो।
राखिन नि। के सुभाष?
ठिक छ हजुर। के छ हजुरको?
ए झकास। मैले अस्ति लुगा चाहिँ छोडेको नि।
अब पालो आयो बेडको। आजकल बेड चाहिँ स्पेसल स्क्विड छ, यमी यमी स्क्विड।
ए निकाल्न काटिदिनु
यो स्क्विडलाई यहाँ टक्क हुक गरेपछि भयो।
स्कुटलाई यिनीहरूले उ गरिरहेको छ है।
माछा परिसक्यो अब यहाँ। ल ल है त गाइजहरू रेडी। ल कस्तो हुँदैछ त बमु अनुभव अहिलेसम्मको?
रमाइलो छ, उत्कृष्ट भइरहेछ। माछा चाहिँ परेको छैन, तर काम चाहिँ उत्कृष्ट भइरहेछ। केटाहरूले प्रयास जारी गरेका छन्।
ठिक छ केटा हो?
ए ठिक छ, ठिक छ।
ल
बब्बाल यहाँ एकदम रमाइलो भइरहेछ।
केटाहरूको प्रयासलाई नै हामी सल्युट गर्दै हाम्रो ठिक छ। अरू
हामीहरूले आज जति पनि मार्दाखेरि पनि हामीहरूले पफर मात्र परिरहेको छ। तिनचोटि मैले पारेँ, ललितले पार्न पार्न खोज्दा हाँसी पारिहाल्यो एउटा, होइन। अब सुभाषले अब के के पार्ने थाहा छैन, तर यहाँ चाहिँ हामीले यसो खुवाउन मात्र आएको बराबर भएको छ, तर रमाइलो भएको छ। जे होस् मान्छेहरूको आउने क्रम जारी छ। अघि हामी एउटा मात्र थियौँ, अब यता साइडमा अर्को आइसक्यो, यता उता अर्को आइसक्यो, पारीमा पुरै बक्सै लिएर गइसक्यो पारी हामीहरू जाने। अब यसो बुझ्दैछौँ, अब बिस्तारै बिस्तारै अब कहिले कतातिर हुन्छ होइन। अब स्पटहरू थाहा भएपछि पछि इन फ्युचरको लागि चाहिँ सजिलो हुन्छ हामीलाई। अहिले चाहिँ अब यसो एक्सपिरियन्स लिएर राखौँ न कस्तो हुन्छ भनेर, हामीलाई आउँदैन त्यसो मार्न, अब यसो रमाइलो साथीभाइहरूसँग।
लगभग 1-1.5 घन्टाको विषम सङ्घर्षपछि पनि हाम्रो हातमा अहिलेसम्म एउटा पनि माछा हात परेको छैन। र लगभग ठुलै माछाले होला हाम्रो ललित भाइको एउटा के भन्छ इङ्ग्लिसमा त्यसलाई हुक चाहिँ लिएर गइदियो। र छेउमा भएको एकजनाले लगभग हाम्रो हातको यो पामभन्दा पनि ठुलो माछा चाहिँ लिएर गयो। हामी चाहिँ हेरेको हेरे के छ। अनि ललितको अब अहिलेसम्मको एक्सपिरियन्स, अनि एक्सपिरियन्सले काम नगरे हो कि माछाले नतेरे हो कि स्क्विडलाई नपट्टाएको हो कि,
यहाँ हाम्रो एक नपुगेको छ हाम्रो। खै अब के चाहिँ भएन है, के मिल्न चाहिँ मिलिरहेको छैन, तर के मिलिरहेको छैन भन्ने कुरो हो।
त्यसलाई चाहिँ यसो अब टानटुन गरेर यो लगभग आधी घन्टाको समयमा चाहिँ मिलाउनु पर्छ है हामीले।
तर अब यहाँ त अब हामीले हान्नुपर्छ, अब बुझ्नु पर्छ, अब बुझ्नु मारिन्छ, don't worry. आस अब यो माछा मार्ने भने यस्तै हो कि अब यो आस सधैँ आसिलो मान्छे भएर हिँड्नु पर्ने।
3 घन्टाको लामो सङ्घर्षपछि इक्की दाइले चाहिँ एउटा गडेर पार्न सफल हुनुभएको छ।
होइन म पार्छु कि, मैले यिनीहरूले जान्दैनन् के। खै चालेदैन भाँडा, यहाँ भाँडामा हाल्नुपर्छ।
यसको हड्डी हुन्न होइन,
अब सुरु भयो क्या, अब स्टार्टिङ भयो, अब चाहिँ स्टार्टिङ भयो।
बुढा हाँस्दै त्यही हो टेकेर।
हाल मैले त्यहाँबाट म त पार्ने मात्र हो, तिमीहरू अब म नन स्टप पार्छु क्या।
भिडियोलाई हामीले लगभग अन्त्यतिर ल्याइसकेका छौँ। आज मिन्दारी मरिनामा आएर हामीले माछा मार्ने कार्यक्रम थियो। आजको कस्तो कस्तो भयो हाम्रो?
रड लिएर हामी त अब के हामी
मलाई चाहिँ के सोध्नु, म त पछि आएको तर मजा भयो। मैले त लाइफमा गरेको थिइनँ फिसिङ, आज केटाहरूले गरेर मैले त हेर्न चाहिँ मैले त म सिक्नु इच्छा छ मलाई है त।
अर्कोचोटि चाहिँ रडै लिएर आउनुपर्छ ल। ओके ल, रड लिएर होइन सिकाउनु, हाम्रो एक्सपिरियन्स हाम्रो ललित हुनुहुन्छ।
एकदम मलाई त के हुने, मैले त यत्रो चारवटा मारेँ फालेँ, यिकीले ठुलो मारे
चारवटा मारेको हेर
होइन, सबभन्दा धेरै मारेको उहाँले हो।
फाल्यो, हामीले त फाल्ने काम मात्र भए। मैले सबभन्दा बढी मैले मारेको कोही कुरा आएर
मारे होइन क्या, सबभन्दा पहिला त्यहाँ बल्छी हाने बित्तिकै चुटाउनु नै उयो हो, त्यो लक गरेर हाने।
ऊ चुटाउने र हो। अनि मार्न नै सबभन्दा बढी मैले मारेर कति मैले चारवटा माछा त मैले उद्धार गरिदिएको ल त नि भनेर सोध त ल गाइजहरू यहाँ साथीहरू यहाँ चाहिँ साथीहरूलाई सोध त हो कि होइन।
कहिले
प्रायः सबै पफर पऱ्यो।
के छ एक दाइको?
ल ठिक छ, आजको दिन जे होस् उत्कृष्ट नै रह्यो। अब माछा कहिले पर्छ कहिले पर्दैन त्यस्तै हो, नेक्स्ट टाइम अवश्य।
यस्तै हो यो माछा यस्तै हो नि। अब के अरे माछा मार्नु भनेको अब गेमै यस्तै हो।
परेर नपरेर त गाइजहरू उता गयो।
धैर्य त चाहिने रहेछ कि जस्तो लाग्यो मलाई हो।
धैर्य त चाहिन्छ, कहिले पर्छ कहिले पर्दैन। परेको त मान्छे लक्की हो होइन, किनकि उसले नै अब हाम्रो मात्रै कति खाओस् त, त्यहाँ अब 15-20 जना त अरू पनि मान्छे थिए,
ए
अलिकति भिआइपी टाइपको अलिकति लाइट भएको, अब अलिअलि सिकियो, अब नेक्स्ट टाइम लाइट साइट लिएर
उनीहरू पनि खानु पऱ्यो। खतरा खतरा अब हाम्रो त अब यो त्यस्तो हो
हामीले चाहिँ अलि आज लोकेसन चेन्ज गरेर अर्को
आउनुपर्छ होइन।
यो अलिकति यो पनि अर्को हुन्छ कि के हुन्छ यो बिगनर लेभलको ऊ हो कि के हो
ठाउँमा पनि आएको, त्यसको कारणले गर्दा पनि खासै माछा पर्न सकेन।
होइन।
यो?
यो प्रो लेभलकै हो, यो पनि पार्नेले यसमै पार्छ, हामीले
होइन यो
फिसिङ रड।
यसमै पारे हो।